सिर्जना भनेको चाहिँ के हो भने साख सिर्जना भनेर लेख्नुहोस् ल, तेस्रोमा क्रेडिट क्रिएसन भनेर लेख्नुहोस्। अनि वाणिज्य ब्याङ्कलाई किन साख सिर्जनाको कारखाना भन्दो रहेछ त्यो पनि हेरिहाल्नुहोस्। क्रेडिट क्रिएसन भन्छ, साख सिर्जना। यो भनेको के हो भने जस्तो यो ब्याङ्किङ इन्डस्ट्री भयो, यो ब्याङ्किङ इन्डस्ट्रीमा A class, B class, C class, D class चारवटा ब्याङ्क छन्। यो ए क्लास कमर्सियल ब्याङ्कले 1000 रुपियाँ डिपोजिट पायो उदाहरणका लागि भनेको 1000 रुपियाँ डिपोजिट पायो भने यसले 10% रिजर्भ राख्छ, 100 रुपियाँ रिजर्भ राख्यो हैन, अनि 900 रुपियाँले के गर्छ, लेन्डिङ गर्छ। ठिक छ, यही 1000 रुपियाँबाट कति रुपियाँ लेन्डिङ गर्यो, 900 रुपियाँ लेन्डिङ गर्यो हैन। अब यो 900 रुपियाँ कुनै न कुनै माध्यमबाट यो पैसा ब्याङ्कमा एज अ डिपोजिटको रूपमा पुग्छ। डिपोजिटको रूपमा 900 रुपियाँ पुग्यो। ल, इकोनोमी स्वस्थ थियो, स्वस्थ इकोनोमीमा डिपोजिट फेरि ब्याङ्कमा पुग्यो भने ब्याङ्कले फेरि 90% त लेन्डिङ गर्न पाउँछ। सो 90% लेन्डिङ गर्छ, फेरि यो लेन्डिङ कति भयो भन्दा रुपिस 810 रुपियाँ। यही 1000 रुपियाँ पैसा हो है, यही 1000 रुपियाँ पैसामा 810 रुपियाँ उसले लेन्डिङ पनि गर्यो। अब यो डिपोजिटको रूपमा फेरि पनि ब्याङ्कमा पुग्छ, एज अ डिपोजिटको रूपमा फेरि 810 रुपियाँ ब्याङ्कमा पुग्यो। यसको फेरि 90% ब्याङ्कले लेन्डिङ गर्छ, 90% सम्म लेन्डिङ गर्न पाउँछ। भनेपछि 810 को 90% भनेको 9 अनि 9 8 9 8 72 भयो, 729 रुपियाँ उसले लेन्डिङ गर्यो हैन। यही 1000 रुपियाँबाट 729 रुपियाँ भयो भनेपछि फेरि यो 729 रुपियाँ डिपोजिटको रूपमा जान्छ अनि यसको सर्टेन एमाउन्ट फेरि लेन्डिङ गर्छ हैन, 729 को फेरि 90% लेन्डिङ गर्छ यहाँ। यसरी हुँदै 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 1000 रुपियाँ छ भने पहिला क्रेडिट मल्टिप्लायर निकाल्नु पर्ने हुन्छ। क्रेडिट मल्टिप्लायर भनेको 1 डिभाइडेड बाई रिजर्भ रेट हो, अनि 1 डिभाइडेड बाई रिजर्भ रेट, यो रिजर्भ रेट भनेको मल्टिप्लायर भयो, यो 10 भनेपछि 0.1 मल्टिप्लायर रेट, रिजर्भ रेट भनेको मल्टिप्लायर हो भनेपछि 0.1 मल्टिप्लायर आयो। क्रेडिट मल्टिप्लायरले ओरिजिनल डिपोजिटलाई डिभाइड गर्यो भने original deposit divided by credit multiplier 1000 divided by 0.1 भनेको 10,000। यो यसरी रुपियाँ जोड्दै जोड्दै 900, 810, 720, 600, 500 हुँदै हुँदै जोड्दै गयो भने एट the end 10,000 रुपियाँ इकोनोमीमा यसले क्रेडिट दिन सक्छ। भनेपछि 1000 रुपियाँले 1000 राष्ट्र ब्याङ्कले पैसा छाप्दा 10,000 रुपियाँले जेनेरेट गर्न सक्छ। र यो जेनेरेट गर्ने काम कसको हो त भन्दा इकोनोमीमा कमर्सियल ब्याङ्कको हो। सो यस्तो खालको कामलाई साख सिर्जना भन्छ। त्यही भएर कमर्सियल ब्याङ्कलाई साख सिर्जनाको कारखाना भनेको कारण त्यही हो। यो काम अरूले गर्न सक्दैनन्, यो काम कमर्सियल ब्याङ्कले नै गर्छ। त्यही भएर कमर्सियल ब्याङ्कलाई साख सिर्जनाको कारखाना भनेको कारण त्यही हो। ठिक छ, बुझ्नुभयो साख सिर्जनावाला कुरा? साख सिर्जनाको कारखाना किन भनेको रहेछ बुझ्नुभयो?
कमर्सियल ब्याङ्कलाई साख सिर्जना किन भनेको रहेछ भन्दाखेरि अर्थतन्त्रमा पैसाको भ्यालु बढाउने काम कमर्सियल ब्याङ्कले गर्दो रहेछ। ल त्यसो भए तेस्रो नम्बरमा साख सिर्जना भनेर लेख्नुहोस् त। वाणिज्य ब्याङ्कले निक्षेपको केही अंश राखेर बाँकी भाग कर्जा प्रवाह गर्दछ, बाँकी भाग कर्जा प्रवाह गर्दछ र अर्थतन्त्रमा मुद्राको आपूर्ति र तरलता प्रवाह गर्दछ, मुद्राको आपूर्ति र तरलता प्रवाह गर्दछ भनेर क्रेडिट क्रिएसन भनेर लेख्नुहोस्। अनि क्रेडिट क्रिएसनको आन्सरलाई त्यसरी लेख्नुहोस्। Commercial banks create credit, commercial banks create credit. यो अरू ब्याङ्कले पनि गर्छन् है फेरि, कमर्सियल ब्याङ्क मात्रै होइन। Commercial banks create credit, commercial banks create credit, commercial banks create credit by lending a portion of the deposit, by lending a portion of the deposit they hold, by lending a portion of the deposit they hold, increasing money supply and increasing money supply and increasing money supply and liquidity in the economy, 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 money supply and liquidity in the economy. अब दुई नम्बरमा लेख्नुहोस् सहायक कार्यहरू, सेकेन्डरी फङ्सन्स, सहायक कार्यहरू, सेकेन्डरी फङ्सन्स। दुई नम्बरमा सहायक कार्यहरू भन्नुहोस्, सेकेन्डरी फङ्सन्स, सहायक कार्यहरू भन्नुहोस्, सहायक कार्यहरू, सेकेन्डरी फङ्सन्स, सहायक कार्यहरू, सेकेन्डरी फङ्सन्स भनेर लेख्नुहोस्। अब सहायक कार्यहरूमा यसको क ख ग घ गरेर चाहिँ लेख्नुहोस्। क नम्बरमा एजेन्सी सेवा भन्नुहोस्, एजेन्सी सेवा, एजेन्सी सेवा, एजेन्सी सेवा। वाणिज्य ब्याङ्कले विभिन्न माध्यमबाट रकम आदान प्रदान गर्ने, रकम आदान प्रदान गर्ने, रकम आदान प्रदान गर्ने, चेक तथा बिलहरू सङ्कलन गर्ने, चेक तथा बिलहरू सङ्कलन गर्ने र सरकारको एजेन्टको रूपमा कर सङ्कलन गर्दछ, सरकारको एजेन्टको रूपमा कर सङ्कलन गर्दछ, सरकारको एजेन्टको रूपमा, सरकारको एजेन्टको रूपमा कर सङ्कलन गर्दछ। Commercial banks facilitate the transfer of funds. Commercial bank facilitates the transfer of funds, facilitate the transfer of funds, collect check and acts as agent for government to collect tax. Acts as agent for government to collect tax, to collect tax, to collect tax. एउटा यो भयो।